बालीको लागि के भन्ने कुरा हो, जस्तै अब उहाँहरूले आलुमा लाग्ने जस्तै पुतली छ भनेदेखि त्यसमा विशेष गरेर उहाँहरूले तितेपातीको धुलो बनाउने, तितेपातीलाई काट्ने, धुलो बनाउने र त्यो धुलोलाई एक तह आलु राख्ने, अर्को तह फेरि तितेपाती राख्दै जाने र एवं रीतिले जस्तै बोझो छ, बोझोको पनि के हो भनेदेखि गाना ल्याएर गानालाई सुकाउने, त्यसपछि त्यसलाई टुक्र्याउने, धुलो बनाउने र एक तह अन्तिम के अरे पहिलो तल्लो तहमा बोझोको धुलो, त्यसपछि आलु, त्यसपछि फेरि बोझो राख्दाखेरि के हुन्छ भन्दाखेरि त्यसमा आलुमा लाग्ने पुतलीको प्रकोप त्यत्तिकै पनि कमी हुन सक्छ। त्यस्तै अब कतिपय अवस्थामा घरेलु हिसाबमा लाग्ने जस्तै अनाजमा लाग्ने किराहरूको लागि, जस्तै दलहनमा लाग्ने विभिन्न किसिमका खपटे किराहरू, जस्तै धानमा लाग्ने घुन, यिनीहरूबाट बचाउनको लागि हाम्रो पुर्खाहरूले पहिलेदेखि नै राख्दै आउनुभएको जस्तै कतिपय अवस्थामा तितेपातीकै कुरा भयो, कतिपय अवस्थामा खरानीको प्रयोग भयो। अब खरानीले पनि कतिपय किराहरूलाई होइन त्यहाँ छिर्न दिँदैन। अनि टिमुरको प्रयोग, जस्तै टिमुरको धुलो बनाउने र त्यही एवं रीतिले एक तह खाने अनाज, त्यसपछि फेरि होइन टिमुरको धुलोलाई हामीले प्रयोग गर्दै जाने। त्यस्तै बकाइनो र यो निमको पातलाई पनि हामीले डाइरेक्टली प्रयोग गर्न सकिन्छ होइन। जस्तै एक तह हामीले अन्न राख्ने, त्यसपछि 4-5 सेन्टिमिटर पछि फेरि बकाइनो अथवा निमको पात राख्ने, त्यसपछि फेरि अन्न राख्ने। यो हुँदाखेरि के हुन्छ भनेदेखि अनाजमा लाग्ने कतिपय रोग किराहरू कमी हुन्छ। यस्तै गरी जस्तै कतिपय अवस्थामा अब यो सयपत्री भन्छ, यहाँले सुन्दै भएको छ, सयपत्रीको पातको प्रयोग होइन। त्यस्तै गरेर असुरोको पातहरूको पनि प्रयोग गरिन्छ। अर्को छ ठुलो पाते बेथे, चिनोपोडी एम्ब्रोसाइड भन्छ। यस्ता किसिमका थुप्रै किसिमका हाम्रा जुन स्थानीय ज्ञानमा आधारित वनस्पतिहरू छन् र यिनी वनस्पतिहरूको हामीले होइन जुन परम्परागत ज्ञानकै आधारमा यिनीहरूको सङ्कलन गर्ने, त्यसको प्रशोधन गर्ने होइन, त्यसपछि त्यसलाई हामीले सफा गरेर होइन बाली बिरुवामा प्रयोग गर्दै आएका धेरै प्रविधिहरू छन्।